नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु हाम्रो ब्लग सुटको ब्रान्ड न्यू भिडियोमा। आज हामीसँग छ सोल गिटार। अरे मलाई ड्यामेज दियो यार, को मान्छे हो, कोही फ्रुटले यति धेरै टाढादेखि मलाई हेर्नुहोस् न, मेरो एचपी हेर्नुहोस् त, लगभग 4000 एचपी खाइदियो यार यति टाढादेखि। त आजको गोल मतलब तिमीहरूलाई थाहै छ कि आज हामीले लिएको छौँ सोल गिटार, त्यसको म युज गर्नेवाला छु। मैले अर्कोवाला भिडियोमा यसको युज त्यति खासै गरेको थिएन, त आजको भिडियोमा म यसको युज पनि गर्नेवाला छु। अनि अगाडि हेर्नुहोस् न, लगभग 1000को ड्यामेज दिइरहेको छ यति टाढादेखि पनि, कति धेरै क्रेजी छ यार, यति टाढादेखि पनि यति धेरै ड्यामेज दिइरहेको छ। अनि सायद त्यसमा गोल ड्रेस पनि छ। अनि हाम्रो ओन्ली सोल गिटार छ, हामी ओन्ली सोल गिटार युज गरेर यिनीहरूलाई पेल्नेवाला छौँ आजको भिडियोमा। तिमीलाई थाहा छैन भने यिनी सबै हुन् 30 मिलियन बाउन्टी हन्टर, मतलब हेर्नुहोस् एक सेकेन्डमा कति धेरै एचपी खाइदिन्छ, देख्न सक्नु तपाईँले। अहिले मेरा बुद्ध फ्रुट छ, सबैभन्दा बेकार फ्रुट यस्तो तपाईँलाई लागेको होला, बेस्ट फ्रुट हो ग्राइन्डिङको लागि। यदि तपाईँको लेभल कम छ भने ग्राइन्डिङको लागि बेस्ट फ्रुट हो। त अब हामी हानौँ एउटा स्पिन, ल स्पिन हानेपछि आज हामीलाई के फ्रुट मिल्नेवाला छ ल हेरौँ है केटा। ल भेनम साइड दिएको मेघमा, ल मेघमा, अरे स्पिन फ्रुट मिल्यो यार, कति धेरै बेकार लाग्यो। तिमीहरूको पनि लक यस्तै छ कि क्या केटा यार, सायद तिमीहरूलाई त के सुने फ्रुट मिल्ला यार, मलाई त यार यस्तो स्पिन रकेट त्यस्तो बेकार बेकार फ्रुट छ यार केटा। के त ट्रिक भने यार मलाई पनि आफ्नो लक बढाउने यार। अनि हेर्नुहोस् न यार, सोल गिटारको म तिमीहरूलाई देखाइदिन्छु, यसको M1 एकदमै क्रेजी छ। ओ म पनि फर्स्ट टाइम युज गरिरहेको छु, कस्तो यार, कस्तो बवाल। अरे एक्स एबिलिटी त कति धेरै बवाल यार, हेर्नुहोस् न तिरङ्गा छोडिरहेको छ यार आकाशमा, कति धेरै क्रेजी यार। त्यो हरियो हुन्छ त हरियो हरियो, तिमीलाई थाहा छैन भने डेड स्टेप फाइटिङ स्टाइलको भेटु मैले नेक्स्ट भिडियोमा अनलक गरिसकेको छु। यदि तपाईँलाई हेर्न मन लाग्छ भने च्यानलमा गएर तपाईँहरू त्यो वाला भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो वाला मैले डार्क स्टेप फाइटिङ स्टाइल पनि लिएको थिएँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ कि यसको M1 एकदमै क्रेजी छ, लगभग कति धेरै ड्यामेज दिइरहेको छ यार। मलाई लगभग 6000 डलरको प्रफिट भयो, मतलब मेरो खातामा 6000 डलर आयो यसलाई पेलिसकेपछि या म्यान। अनि सोल गिटारको तिमीहरूलाई मेरो फेभरेट भनेको एक्स एबिलिटी हो कि, एक्स एबिलिटी युज गरेपछि लगभग कति हजारको ड्यामेज दिन्छ, लगभग अरे यार 7000को ड्यामेज दिन्छ लगभग। त्यो एक्स एबिलिटी भनेको एकदमै फेभरेट हो मेरो हिसाबले। मेरो फेभरेट एबिलिटी भनेको नै एक्सवाला एबिलिटी हो, किनकि एक्सवाला सबैको एक्स तिमीलाई थाहै होला। तिमीहरू म के भन्न खोजिरहेको छु तिमीलाई थाहै होला कि एक्स एबिलिटी मतलब एक्स तपाईँको होला, त्यसैले एक्स एबिलिटी एकदमै क्रेजी हुन्छ, त्यही भन्न खोजेको छु। अनि हेर्नुहोस् न यार, यो कस्तो मान्छे होला यार, कति टाढादेखि मलाई सोल गिटार हानिरहेको छ। अनि यिनी सबैकोमा सोल गिटार छ। एउटा चिज तिमीले नोटिस गर्नुभएको होला, जो पनि पिभिपी प्लेयर छ तिनीहरू सबैकोमा सोल गिटार छ। त्यहाँदेखि तिमीहरू थाहा पाउन सक्छौ कि सोल गिटार कति धेरै इम्पोर्टेन्ट छ पिभिपीमा। अनि यो पोर्टल फ्रुटवाला त एकदमै क्रेजी पिभिपी गड हो। यसलाई मैले कति चारचोटि मारेको थिएँ जब मेरा डो फ्रुट मैले अनलक गरेको थिएँ। अहिले मेरो छ डो फ्रुट र स्याडो फ्रुट। यदि तपाईँलाई यो वाला फ्रुट चाहिन्छ भने कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्, म तिमीहरूलाई यिन दुईवटा मध्ये एउटा फ्रुट दिन सक्छु। अनि तिमीहरूलाई म एउटा सिक्रेट कुरा त भन्नै बिर्सिसकेँ, म थिएँ पिभिपी गड। यदि मैले आफ्नो डो फ्रुट खाइसकेपछि म यिनीहरूलाई इजिली हराउन सक्छु, तर म अहिले खेलिरहेको छु ओन्ली सोल गिटार। यिनीहरू आफ्नो सबै एबिलिटी युज गर्न सक्नुहुन्छ, यिनीहरू गड इमोन पनि युज गर्न सक्नुहुन्छ, पोर्टल पनि युज गर्न सक्छ। म ओन्ली आफ्नो सोल गिटारले यति टाइमदेखि सर्भाइभ गर्न सकिरहेको छु, एकदमै क्रेजी। आफ्नो साइज बढाएर बढी ड्यामेज लाग्छ भनेर म हावामा आउँछु केटा हो, मतलब जम्प बढाउनको लागि मैले युज गरेको। अनि हेर्नुहोस् न, यिनीहरू आफ्नो सबै एबिलिटी युज गर्न सक्छन् कि यिनीहरूको यो एउटा बेनिफिट भयो केटा। अनि त्यसपछि मेरो एउटा डिसएडभान्टेज भयो, म तिमीलाई सोल गिटार सोकेस देखाउनको लागि म आफ्नो सोल गिटार मात्र युज गरिरहेको छु। त्यसैले अलिकति हार्ड त भइरहेको छ, तर त्यति पनि हार्ड भइरहेको छैन यार, मेरो लागि सिम्पल हो यार। यिनीहरूलाई म इजिली हराउन सक्छु केटा यदि मैले आफ्नो डो फ्रुट खाएपछि। तर डो फ्रुट अहिले म खान सक्दैन, किनकि मैले आफ्नो फ्रेगमेन्ट पनि बढाउनु छ। अनि त्यसपछि आइस फ्रुट, होली सेट, तिमीलाई थाहा छैन भने यदि तपाईँको आइस फ्रुट छ भने पिभिपीमा त्यो बेस्ट हो। अनि मलाई खतम गरिदियो यार केटा यार, ल मलाई खतम गरिदियो यार। स्कोर हेर्नुहोस् त, मेरो स्कोर एकदमै कम गरिसक्यो, लगभग 300 मास्टरी छ, एकदमै क्रेजी 300 मास्टरी। अनि डेड स्टेपमा चाहिँ मेरो कति 78 मास्टरी छ डेड स्टेपमा, लगभग क्रेजी लेभलको ड्यामेज दिइरहेको छु। सायद यसको M1 एकदमै क्रेजी छ केटा, यसको M1 हेर्न सक्नुहुन्छ, सायद यो M1 एकदमै क्रेजी छ हेर्न सक्नुहुन्छ। अनि यसको फर्स्ट एबिलिटी मेरो एकदमै फेभरेट छ यार, मान्छेलाई हावामा उडाइन्छ। अनि यसको एक्स एबिलिटी पनि मेरो फेभरेट हो। अनि यो मान्छे फेरि आएर हेर्नुहोस् न बाबु, तिमीलाई एकचोटि धपाएको बिर्स्यौ क्या, फेरि आउँदैछन् यार, के भन्ने कि केटा यिनीहरूलाई यार। स्ट्याटिसमा छ मेरो सबै मेली 2800, अनि स्ट्याटिसमा मेरो खासै त्यो पिभिपी सिस्टमवाला छैन, मेरो नर्मल पिभिपी ग्राइन्डिङको लागि मैले आफ्नो मतलब यो बिल्ड बनाएको छु। यदि तपाईँको लागि बिल्डको लागि बिल्ड चाहिन्छ भने तपाईँ यो बिल्ड युज गर्न सक्नुहुन्छ। अनि मेरो छ अहिले डो फ्रुट, यदि मैले आफ्नो डो फ्रुट खाएपछि म यिनीहरूलाई इजिली हराउन सक्छु, तर म डो फ्रुट अहिले खानेवाला छैन, किनकि यार dough fruit is not bad man. अरे कोही त कोही ट्रेडिङमा बसे जस्तो लागिरहेको छ। बरु अहिले मेरो छ डो फ्रुट, स्याडो फ्रुट। यदि तपाईँकोमा छ भने मलाई कमेन्टमा भनिदिनुहोस्, मसँग ट्रेड गर्न मन लाग्छ भने कमेन्टमा भनिदिनुहोस्। अनि सोल गिटारको एक्स एबिलिटी त मेरो फेभरेट एबिलिटी हो। अनि यो जेड एबिलिटी यसरी कम्बो हान्न सकिन्छ, तर मेरो यो बुद्धा फ्रुट नभइदिएको भए, यसको सट्टा डो फ्रुट भइदिएको भए म सबलाई इजिली हराउन सक्थेँ। तिमीलाई थाहा छैन भने मेरो अहिले टोटल चारवटा फ्रुट छ। बुद्धा फ्रुट छ, पोर्टल फ्रुट छ, डो फ्रुट छ, स्याडो फ्रुट छ। पोर्टल र बुद्धा मेरो अर्को वाला आइडीमा छ। यदि तपाईँलाई यिनीहरू फ्रुट चाहिन्छ भने कमेन्टमा आफ्नो हिजराई लेखिदिनुहोस्। त आजको भिडियो यसो मात्रै केटा हो। Love you brothers from Nepal, bye bye,